ल नयाँ सटिङ यहाँनिर आज प्लम गरिरहेका छौँ। यो उता कन्टिन्यू जानेछ है, सेटब्याक गरेर मसला फिट्ने कार्यक्रम भइरहेको छ है। हुन्छ गुरुजी, यस्तो हुँदैछ। साङ्गे दाजु पनि बिजोग छ हो, पसिनै पसिना हेर्नुहोस् त। ल आज फेरि हामीले यहाँ बल्ल चाहिएको कारणले गर्दा बल्ल हामी क्यारिङ गर्दैछौँ। अहिले भर्खर मात्रै 30 बोरा बलुवा लिएर आएका छौँ। ल साथीभाइहरू, हिजो अस्ति बतासेको टिमहरूले यहाँनिर आएर श्रम दिनुभएको थियो है। उहाँहरूले चाहिँ क्यारिङ गरिदिनु भएको ढुङ्गाहरू चाहिँ यही हो है, धेरै क्यारिङ गरिदिनु भएको छ है। उहाँहरूलाई चाहिँ हामी आन्तरिक हृदयबाट एकदम धन्यवाद दिन चाहन्छौँ विशेष गरेर है। अनि मेरो फेसबुकमा है पनि तपाईँहरूले फलो गरिदिनु होला, अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर अलिकति माया गरिदिनुहोस् भन्न चाहे। विशेष गरेर हामीले यो श्रमदानमै हामी काम गरिरहेका छौँ। आज चाहिँ हाम्रो यहाँनिर ठिकामा यो बलुवा, गिटी बलुवा क्यारिङ गरिदिने भनेर हाम्रो कतिजना साथीभाइहरूले यहाँ क्यारिङ गरिदिनु हुँदैछ। उहाँहरूलाई चाहिँ ठिकामा 15 रुपियाँ बोरा गरेर दिएको छौँ। र आज प्लमको काम र मुनि सेटब्याक गर्ने काम चाहिँ हामीले गऱ्यौँ। अनि दामी भयो काम पनि आज। अब यसलाई भोलि खोलखाल पारेर हेर्नुपर्छ। 5:30सम्म गरेको छौँ हामीले आज काम। ल साथीभाइहरू, फेरि आज यो हिजोको प्लम सकिएर टप मार्यौँ। अनि यो आजदेखि फेरि न्यू कटिङ गरेर हामीले अब यसलाई प्लमको अन्तिम प्लम हो यो साइडको चाहिँ, यहाँदेखि चाहिँ यो प्लम हुँदैन, टप आएर सकिन्छ। अनि यहाँ दमादम साथीभाइहरू माटो काटिरहेको छ है।
यहाँबाट भात पकाउँछु भनेर गएको मान्छे।
ल गुड मर्निङ साथीभाइहरू है। आजको लास्ट हाम्रो प्लमको कार्यक्रम जुन चाहिँ मुर्दाहाटीको उयो छ, मुर्दाहाटीमा जुन चाहिँ प्लम गरिरहेको थियौँ त्यो चाहिँ एकदम अन्तिम प्लम लाउन गइरहेको छ है। ल साथीभाइहरू, यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ, यस्तै छ। यहाँ दाजु माथि काठहरू मिलाउँदैछ, यहाँ बहिनीले सर्दैछ, आजेङले एकदम जाँच गरिरहेको छ यहाँ सरसफाइ कस्तो हुन्छ भनेर। त्यो दिन यहाँनिर फेरि बिचमा त्यो मुर्दा सवा राख्ने जग्गा बनाउनु पर्ने, डलाई पनि, त्यसको डलाई पनि छ। त्यही त लाठी प्रायः।
यहाँ चुजुले चाहिँ हामीलाई अल बुद्धिस्ट एसोसिएसन 1-2लाई चाहिँ है उहाँको आफ्नो निजी जमिन हामीलाई यो दान गर्नुभएको छ है। र आज चाहिँ उहाँले यो पर्जासहित हामीलाई एनओसी पत्रमा साइन पनि गरिदिनु हुँदैछ। र पेमदोर्जी चुजुले दिनुभएको दानलाई चाहिँ हामी सिरोपर गर्दै है यो एनओसी पत्र म तपाईँहरूलाई पढेर सुनाउँछु है। निरापत्ति पत्र एनओसी दिनाङ्क 5/4/2025, यो अस्ति लेखेको हो, अस्ति नै उहाँले अब दिन्छु भन्नुभएको थियो। म लोधोमा ग्राम पञ्चायत भाग 1 अन्तर्गत ओपर बाँसकोटे निवासी पेमदोर्जी शेर्पा पिता स्वर्गीय दानुरी शेर्पा हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु कि मेरो निजी जमिन जसको खतियान नम्बर 202 र प्लट नम्बर 1247 1374 सुक्खा खेतमा रहेको जमिन जसको परिमाण 3 डेसिमल बुद्धिस्ट मुर्दाघाटको निम्ति अल बुद्धिस्ट एसोसिएसन लोधोमा ग्राम पञ्चायत भाग 1 अनि 2 का सदस्यहरूलाई दान गर्दछु। यसर्थ अब उसो यस दान गरेको जमिनमा मेरो अनि मेरो परिवार पक्षको कुनै दावादाबी रहने छैन भन्दै एसोसिएसनले उक्त जमिन एसोसिएसनको नाममा नामजारी गर्न सक्छ भन्दै पूर्ण होस हवासमा यस एनओसी पत्रमा सही छाप गर्दछु। अब
यहाँ पो गर्नु परेछ स्ट्याम्पमाथि त्रिवेणीमा।
हजुर, यो स्ट्याम्पमाथि र अब यता प्रेसिडेन्ट साहबले उहाँलाई खदा लगाएर।
र हाम्रो पेमदोर्जी जुजुलाई हाम्रो एसोसिएसनको बुद्धिस्ट एसोसिएसनको ग्रुपलाई यो मुर्दाघाटको लागि जमिन दान गरिदिनु भएकोमा अल बुद्धिस्ट एसोसिएसनबाट धेरै धेरै धन्यवाद भन्दै
आज हामीले है श्रमदानको जुन चाहिँ हाम्रो के भन्छ हरिसाबको मिटिङ थियो है, त्यो मिटिङबाट बादमा चाहिँ हामीले यहाँनिर कमल साथीलाई हामीले फेरि पेमेन्ट गर्नुपर्ने अवस्था आयो र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ हाम्रो प्रेसिडेन्ट साहबबाट 6000 रुपियाँ पेमेन्ट गरेको छौँ भने साथसाथमै हामीले मुर्दाहाटी केसियर पेम्बा बोटियाकोबाट 1000 रुपियाँ पेमेन्ट गरेको छौँ है। साथीभाइहरू अलिकति यो पनि हिसाबहरू याद राखिदिनु होला भन्नु चाहे। धन्यवाद। ल पैसा गनेर दिनु होला।
1 2 3 4 5 1 3 4 5 6।
एउटा बेसी आयो, बेसी आयो एउटा।
गन्ती गर्ने फेरि बेसी गन्ती गर्ने।
ल बाँसबटे स्थित लास्ट होमस्टेको कार्यक्रम मोटामोटी अन्तिम चरणमा पुगिसकेको छ है। यहाँनिर जुन चाहिँ छ विदाउट साइडपट्टिको प्लमहरू गर्नुपर्ने एकदमै मजाले गरिसकेको छौँ हामीले। अनि टुटीमा अलिकति अझै पनि हामीले कतिवटा रेनोभेसन कामहरू छ, यसलाई गर्नु बाँकी नै छ। अनि यहाँ जुन चाहिँ छ सवालहरू जलाइने कार्यक्रम गरिन्छ त्यसको जग्गाहरू बनाइसकेको छैनौँ है विशेष गरेर। अनि यहाँनिर प्लम चाहिँ एकदमै हाइट लागेको छ है। अनि यसरी बनायौँ हामीले। अहिले क्लियर रूपमा हेर्नु हो भने चाहिँ यस्तो छ यो जग्गाहरू है, तपाईँले हेर्नुहोला। ल है, रेनोभेसन काम सुरु भयो हो, हाम्रो रेनोभेसन काम सुरु हुँदैछ। ल है, मुर्दाहट्टी जाने बाटो पनि हामीले यहाँ सुरु गरिसकेका छौँ साथीभाइहरू हो। यी यहाँनिर प्लम एउटा सानो प्लम जाने भयो, लगभग लगभग 8 3 24 फिट लामो प्लम जाने भयो है। यहाँनिर यी ढलाइको निम्ति चाहिँ प्लमको निम्ति चाहिँ गिट्टी सिमेन्ट फिटेर यी एकदम रेडी गर्न लागिरहेका छौँ है। यहाँ सिकाउँदै पनि छ एकजना, अहिले सिमेन्टको चाहिँ मेन इन्जिनियर हुनुहुन्छ उहाँ चाहिँ, एकदमै सिमेन्टको विषयमा चाहिँ एकदम उयो गरेर आएको उहाँ हुनुहुन्छ। सिमेन्टको विषयमा चाहिँ अहिले अध्ययन गरेर कति के के हाल्नुपर्ने कसरी गर्नुपर्ने होइन, उहाँले मात्रै जान्दछ, अरूले चाहिँ यहाँनिर पार ल्याउँदैन। र हाम्रो श्रमदानको निम्ति श्रीमान खन्जु शेर्पाद्वारा फेरि पनि हामीलाई एक गाडी बलुवा दिनुभएको छ, लगभग लगभग पनि 107-8 बोरा दिनुभएको छ फेरि हो। अनि यहाँनिर हाम्रो उहाँै हो हाम्रो श्रममा सहयोग गरिदिनु हुने है खन्जु शेर्पाज्यू।
बस्छ नि त फेरि। मैले हेरेँ नि।
आजको खाजाको व्यवस्था चाहिँ हाम्रो श्रीमान भूपाल सुब्बाबाट गरिदिनु भएको छ है। उहाँहरू आएर स्वयं आएर चाहिँ भाउजूहरू आएर हामीलाई यहाँ खाजा चिया खिलाइरहनु भएको छ है। यहाँ श्रमदाताहरू चाहिँ खाजा खानुमा व्यस्त छ, कसै डोकोभित्र बसेर है। पेमा दाजु केही भनिदिनुहोस् उहाँलाई।
आज चाहिँ अब श्रीमान हाम्रो भूपाल सुब्बाज्यूले श्रमदाताहरूलाई खाजा खुवाउनु भयो र साकादावाको यो समयमा पनि उहाँले एउटा पुण्य काम गर्नुभयो र उहाँले धेरै पुण्य कमाउनु भएको छ र हामीलाई पनि एकदमै खुसीको साथै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के अरे यो साकादावाको टाइममा चाहिँ तपाईँले कसैलाई पनि एउटा अन्नदान या त कसै केही पनि सहयोग गर्नु पायो भने चाहिँ बहुत ठुलो धर्म हुन्छ, एकको बदलामा हजार हुन्छ भन्ने एउटा उयो छ बौद्धिक परम्परा अनुसार है।
धन्यवाद।
अनि उहाँहरूले यसरी अन्नदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ है। उहाँको घर चाहिँ यहाँदेखि सिधै मुनिपट्टि यहाँ देख्नु हुँदैछ। उहाँको घर चाहिँ यही हो, नजिकै, सिधा हाम्रो टुटीदेखि मुनि पर्छ, मुर्दाघाटदेखि तल्लोपट्टि है। लौ त साथीभाइहरू, आजदेखि फेरि हामीले टुटीको जुन चाहिँ यहाँ मुर्दाघाटको शव राख्ने जुन चाहिँ यो उयो बनाउनु छ, त्यो चाहिँ हामीले पहिला पुरिरहेको थियौँ। अब फेरि यसलाई फेरि रेनोभेसन गर्नको निम्ति आज फेरि यसलाई तोडफोड गरेर जग्गा बनाउन सुरु गरेको छौँ। आजको श्रमदाताहरू हुनुहुन्छ यहाँ हाम्रो के धनमाया दिदी हुनुहुन्छ है, यहाँनिर भले दाजु, यहाँ दिदी पेम्बा दा, हाम्रो के अरे टेक्दन दा, यहाँनिर हाम्रो रेणु बहिनी, अन्त यता हाम्रो खास हिरो चिया खाँदैछ है गुरुङ दाजु, सट्टै पारिदिनुहोस् ल। अनि भोलिदेखि चाहिँ हामी यो टुटीको मुर्दा जलाउने को घाट बनाउँदैछौँ। सम्पूर्ण साथीभाइले हेरेर अलिकति यसमा चासो देखाइदिनुहोस् भन्नु चाह्यौँ हो। अनि विशेष गरेर हामीसँग सिमेन्ट पनि छैन भोलिको काम गर्ने, अनि त्यसको निम्ति चाहिँ अब व्यवस्था मिलाउनु पर्छ साथीभाइहरू।